Hello guys, good morning and welcome back my another vlog. तपाईहरुलाई मेरो अर्को एउटा भ्लगमा फेरि पनि स्वागत छ। सो आज चाहिँ म घर जाँदैछु हैन। सो तपाईहरुलाई त थाहा होला रेगुलर भिडियो हेर्नुहुन्छ भने हैन। अनि घर जाने भएर चाहिँ मैले टक्क सामानहरू रेडी गरेर लिइसकेँ हैन। सबै सामानहरू रेडी छ। अनि अब चाहिँ म गाडी आउँछ, यहाँदेखि बिर्तामोड झापासम्मको गाडी आउँछ, गाडीमा जान्छु हैन। अनि झापादेखि फेरि गाडी चेन्ज गरेर जानुपर्ने छ अर्कै। सो सामानहरू रेडी भइसकेको छ।
होइन याद उहीँ गर्दा हुन्छ, आधी घन्टामा खोलिदिन्छ के अरे, घन्टा त फुल हुन्छ त यो गाडी त।
ओके गाइज, म चाहिँ गाडीमा चढिसकेँ होइन। यो चाहिँ सानो गाडी छ, बस भनेको यो सानो गाडी नै जाने रहेछ, टाढा भित्रसम्म जाने गाडी रहेछ, त्यही भएर म चाहिँ यसमा चढेर जाँदैछु होइन।
भनेको छ है, भन्नु चाहिँ अब एक घन्टा फुल हुन्छ। फेरि यसको के अरे चार्ज गर्दाखेरि चाहिँ त्यो मोबाइल चार्ज गर्ने ठाउँबाट पनि हुन्छ अरे, कसरी सर्भिस चार्ज मैले देखाएको थिइनँ।
स्टाफहरू पनि छैन, थोरै रहेछ।
सानो सानो पिन
ओके गाइज, म चाहिँ अहिले सिटी सेन्टर बिर्तामोडमा आइपुगिसकेँ होइन। अनि यहाँ गाडीले चाहिँ बिच बाटोमै छोडिदियो होइन, यहाँ अब स्टेसन पनि छैन। अनि यहाँ सामानहरू झारिरहेको छु, यस्तो टन्टलापुर घाम छ होइन। अनि यहाँदेखि चाहिँ अब उँभो पहाड जाने चाहिँ ट्याक्सी चेन्ज गर्नुपर्छ क्या, अहिले ट्याक्सी चेन्ज गरेर जानुपर्ने हुन्छ। अनि ट्याक्सी ल्याउन आउँदैछ, ट्याक्सी आउँदासम्म बस्नु पऱ्यो होइन। सो अनि गाडीले मातेर बिजोग भइरहेको छु क्या म आज। गाडी एकदम होइन सानो खालको गाडी हो, तर पनि त्यो कसरी चलाएको कि भोमिट गर्दा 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 आयो होइन। गाडीभित्रको भिडियो चाहिँ बनाउनु पाइनँ होइन। अब यहाँदेखिको चाहिँ भयो भने बनाउँछु भनेको, अब कस्तो हुन्छ होइन, गाडीले मात्यो भने चाहिँ सायद बनाउँदिनँ पनि होला बाटोको भिडियोहरू चाहिँ, नत्र म गाडीले मातिनँ भने चाहिँ यहाँदेखि उँभोको भिडियोहरू पनि बनाउँछु। गाउँको दाइलाई बोलाएको छु होइन, अब ल्याउन आउँदै हुनुहुन्छ। गाउँको दाइ आउँदासम्म चाहिँ बस्नु पऱ्यो यत्तिकै। अब कतिखेर आइपुग्ने हो थाहा छैन। गाडीले मातेर बिजोग भयो। अब सामान यत्रो धेरै छ होइन, अब होटलतिर गएर बसौँ भने पनि सामान यत्रो धेरै छ, यो बोकेर हिँड्नुको सास्ती, अब गरौँ गरौँ चिजहरू छ होइन। अनि यहाँ चाहिँ एकजना होइन मेरो साथीले, एकजना साथीले मलाई चाहिँ यहाँ गिफ्ट दिएको छ होइन। गिफ्ट मतलब अब मैले यही सामान भनेको थिएँ एउटा चिज होइन, सो एकदमै फेमस चिज हो होइन। यो चाहिँ मैले अर्डर गरेको थिएँ होइन, बनाइदियो भनेर भनेको थिएँ, बनाइदिएको छ। यसलाई चाहिँ घरमा गएर खोल्नुपर्छ, के छ कस्तो छ होइन। अब बाटोमै खोलेर देखाउने कुरा आउँदैन यस्तो कुराहरू होइन। सो अनि ए मेरो मास्क यहाँ, ए इयरफोन पो रहेछ। सो अनि घर पुगेर चाहिँ यसलाई अनबक्सिङ गर्छु। खोइ कहाँ गयो, आउँदैन त हौ दाजु। अब चाहिँ हामी यही गाडीमा जाने हो होइन। अन्त यसमा पाँचथरसम्म जाने हो अब।
त्यत्रो के राखेर कहाँबाट बन्दकी हालेर बस्ने नि होइन, अनि मेरो चोर बन्दकी हाल्ने यस्तो गाडी साडी गर्ने।
ओके गाइस, अहिले चाहिँ म यहाँ बस स्टेसनमा छु होइन, बिर्तामोडको पूर्व बस स्टेसन। यहाँ चाहिँ गाडीहरू बसहरूको स्टेसन, अनि उता पाँचथर ताप्लेजुङ जाने गाडीहरूको चाहिँ स्टेसन होइन, ट्याक्सीहरूको चाहिँ स्टेसन भन्छ नि, राख्ने ठाउँ चाहिँ यही हो। अनि अङ्कलको पनि अहिले खासै उयो रहेन क्या, कस्टमर रहेन, त्यही भएर स्टेसन मतलब के अरे स्ट्यान्ड लगाएर राखिराख्नु भएको छ गाडी। अब कतिखेर जाने हो, मान्छे अलिअलि भेट्यो भने चाहिँ जानेछ होइन। कतिखेर जानु, खुवाएर राख्ने भनेको
ए कोठामा लगेर राखिदिन्छु, अब जाने बेलामा
लगेर खुवाउँदै राख्नुहुन्छ भने अरे। कहाँ बस्नुहुन्छ यहाँ?
यहाँ पर कोठामा जाने, भात पकाउने, खाने, बस्ने।
गाडी चाहिँ अब जान धेरै नै टाइम लाग्ने भयो होइन, त्यही भएर अब एकछिन पर्खिनु पर्ने भयो। अनि म चाहिँ यहाँ चौतारामा टक्क बसिरहेको छु होइन। अनि भरे मटन खाँदै होइन, गाडीमा जुन हिँड्दाखेरि चाहिँ मात्छ नि त होइन, मातेर भमिट आउँछ, अनि के गर्नु होइन, त्यसलाई कटाउनु लागेको चाहिँ यो पिरो पिरो रहेछ क्या, पिरो पिरो रहेछ। अनि यो खाएर पिरो कटाउनुपर्छ। अब त्यत्तिकै अब एक डेढ घन्टा के गर्दै बस्नु होइन, खायो रमिता हेऱ्यो बस्यो। सुन्ना छ ठाउँ पनि कता। परलाई पनि भोक लाग्यो जस्तो छ। अघिदेखि म यो दाना खाइरहेको छु होइन, अनि आएको आएको छ होइन, दुईवटा दाना दिउँ न, खान्छ खाँदैन, टिपेर खायो।
यस्तो पिरो नि खाँदो रहेछ त। अलि नजिक दिउँ न, ल यहीँसम्म आइसक्यो। कसरी बोलाउँछ परेवाले, गुरु गुरु गुरु। मजाले खाँदो रहेछ इन्डियन मटर पनि। ला बाँच्दैछ एउटा बिचमा। ला अघि तिनवटा मात्रै आएको थियो, ए सुरुमा एउटा आएको थियो, अनि त्यसपछि तिनवटा, अहिले त पुरा हुलै आयो त। ला बाँच्दैछ। अहिले त कम्ती हेरेर आएन त पहिला त। 1 बजिसक्यो, गाडी गएको छैन है, यहाँको मान्छे नपाएर। अहिले चाहिँ म चोकमा आएको छु मान्छे खोज्नुको लागि। पर अङ्कलले चाहिँ गाडी मान्छे खोज्दै हुनुहुन्छ होइन। अनि 1 बजिसक्यो, अब कतिखेर पुग्नु घर पनि आज त 4-5 बजी मात्रै पुग्यो, 4-5 बजी होइन, 5-6 बजी, 6 बजी पुग्यो हुन्छ। 1 बजी हिँड्यो भने, 2 बजी हिँड्यो भने 7 बजी, आज त राति मात्रै घर पुग्यो होला जस्तो छ त। म चाहिँ अब यहाँ बस्दा बस्दा उयो भयो क्या, अब खाना खानु भनेको के अरे भमिट भइहाल्छ होइन, त्यही भएर अनि पानीपुरी खाएर जानु पऱ्यो होइन। मलाई हालिदिनु न 20को पानीपुरी खाएर चाहिँ अब एकछिन अब मान्छे कतिन्जेल खोज्नुहुन्छ नि, यस्तो गर्मीमा मरिने भयो, लास्टै गर्मी छ। पानीपुरी अब चाहिँ बाटो लाग्यो। हल्का स्टपिङ भइसकेको छ अब चाहिँ। धानहरू टक्क फल्ने बेला हो। त्यो गाई चाहिँ यहाँदेखि चाहिँ उकालो पहाडको बाटो लाग्छ अब चाहिँ। जाँदै गर्दाखेरि चाहिँ अनि कन्याम अनि सानो पाथिभरा धामहरू पनि देख्न पाउनुहुनेछ। सो अब जाँदै गर्दा म निदाइनँ गाडीमा होइन, मातिनँ भने गाडीमा मातिनँ निदाइहालिनँ भने चाहिँ तपाईँहरूलाई त्यो धाम मुखमा बोल्नु त हुँदैन होइन, त्यहाँ पुऱ्याएर होइन, अनि कन्यामहरू पनि थोरै होइन मौसम राम्रो छ भने त्यहाँको सिनहरू पनि तपाईँहरूलाई देखाउनेछु ल। के नदेख्ने भयो त हौ। ओके गाइज, अहिले हामी चाहिँ कन्यामको छ। ओके गाइज, अहिले हामी चाहिँ कन्यामको छेउछेउमा आइपुगिसक्यौँ होइन। तर अब यो मौसम पुरा धुम्म छ होइन, अनि यस्तो मौसममा अब सायद फोटोमा पनि पुरा बादल लागिरहेको छ होला है, भिडियोमा त्यति राम्रो देखाउँदैन होला। तर पनि म अब एकचोटि खिचेर तपाईँहरूलाई देखाउने चाहिँ कोसिस गर्छु, कति सक्दो राम्रो छ भने। यो चाहिँ सानो पाथिभरा मन्दिर जाने मन्दिर हो, ए सानो पाथिभरा मन्दिर जाने बाटो हो ल। यो चाहिँ इलामको।
यहाँ माथितिर जानुपर्छ। अनि यो चोक हो त्यहाँको चाहिँ होइन। ओके गाइस, अहिले चाहिँ हामी कन्याम आइपुगिसक्यौँ होइन। तर यहाँ सबै बादल लागेर केही रहेन हो। यहाँ तल तल छ होइन ठाउँ, तर सबै बादल लागेर केही नदेख्ने भएको रहेछ। बादल नलाग्दा चाहिँ दामी छ यहाँको ठाउँ होइन, एकदम हेर्न लायक घुम्न लायकको छ। अहिले पानी परेर अब साँझको समय पनि भइसकेको छ होइन, लगभग 4 बजिसकेको छ अहिले हामी आइपुग्दा। अनि सबै मौसम चाहिँ अब बिग्रेको रहेछ होइन, यहाँ बादल लागेर चाहिँ अब भिडियो देखाउन पाइनँ। अब अलि पछि आफै आएर कुनै दिन पैसा भयो मौका मिल्यो भने यहाँ आएर तपाईँहरूलाई अलि राम्रो मौसम भएको बेलामा भिडियो देखाउँदैछु।
यो फिदिम
इलाम बजार देखाइदियो भनेको त देख्दो रहेन हौ, सबै धुम्म भएर।
हो र।
अहिले चाहिँ हामी माइखोला आइपुगिसकेको छ होइन, इलाम बजारको माइखोला। यो माइखोला क्रस गरेर गएपछि इलाम बजार पुग्छ। सो अनि तल माइखोला छ, अब यहाँबाट त्यति राम्रो देख्दैन, तल खोलामै पुगेपछि देखाउँछु ल भिडियो चाहिँ। यो चाहिँ इलामको माइखोला है, यता पुल छ। यहाँ चाहिँ भाकलहरू गऱ्यो भने पुरा हुन्छ है। यहाँ चाहिँ सानै मान्छेहरू भाकल गर्नको लागि आउँछ होइन। एकदमै राम्रो ठाउँ छ भनौँ न होइन। यहाँ चाहिँ पूजा गर्नहरू आउँछ मान्छेहरू चाहिँ सिजन सिजनमा। इलाम बजार आइपुगिसक्यौँ है हामी चाहिँ। अब चाहिँ बजारभित्र छिराउँछ होइन।
ल मान्छे भेटिहाल्छ कि
घुमेको अब
ए बक्कड से बक्कड भन्दै हिँडेको त फेरि।
ल चोकभित्र चाहिँ म पहिला आएको थिइनँ है,
सबैभन्दा झल्ला हो यो।
अँ फिदिम है, फिदिम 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 फिदिम।
आजै आएको है चोकमा। बाहिर बाहिर चाहिँ घुमेको थिएँ।
सबै यहाँ राखेर नि।
के छ रे फिदिमको पल्लोपट्टि पल्लो बस्ता त केही छैन त।
लोकसेवा नि ताप्लेजुङ तेह्रथुमलाई टाढो हो नि, पाँचथरमा लगेदेखि उता होइन, उताको नि उहाँ हुन्छ नि धनकुटामा।
अँ केही छैन नि। यो सिटी भिटी पनि त फिदिम ला के अरे उसमा लान्छ भन्दैछ होइन पाँचथरमा।
कसले लान्छ? कोही छैन, गर्दैन।
त्यो पनि ए त्यो माथि
अब यहाँ त सुभाष नेम्बाङ भयो, धनराज खनाल खेलिहाल्छ नि उनीहरू।
यो इलामको बजार बादल उठेको ठाउँ त।
यहाँ यो दाइभन्दा अगाडि हाल न यता साइड।
उतापट्टि
ल के छ र? हेट, कसले खान्छ त्यो मलाई?
के सुपारी अरे के के छ अरे
छुर्पी हौ,
छुर्पी लिइहाल्नु
खै म जान्छु ल। ओके गाइस, म चाहिँ राखे बजार आइपुगेको छु।
के अरे यो खुट्टा कसले खान्छ अनि?
यहाँ अब केटाकेटीको लागि छुर्पी किनेर लानु छ होइन, हजुर छ होइन, हजुर। छुर्पी कसरी कति कति छ, कस्तो छ, खै देखाउनु।
150।
100को दिनु,
यो 100को।
त्यत्रो मात्रै?
अँ यो लो
कति सानो पोको हौ। अनि के के छ अरू? उयो के रे, यो के पो भन्छ अर्को त, ललिपप।
ललिपप अँ छ त 50को 100को
कसरी छ? 100को हाल्नु न दुइटा।
दुईवटा। अरू कतिवटा हालिदिउँ?
छुर्पी कति हाल्नुभयो? एउटा मात्रै हाल्नु।
यो हालिदिएँ ल।
एउटा छुर्पी हालिदिनु अनि हुन्छ। तर कति थोरै थोरै आउनु थालेछ त दाइ आजकल त। अनि त्यो छुर्पी किनिसक्यो, अब चाहिँ सिधा घर जाने केटाकेटीलाई त्यो यतिमा भइहाल्छ। रात परिसक्यो। त्यो कहाँ गयो दाइ?
साथी।
छुर्पीहरूको पसल। ओके गाइस, म चाहिँ अहिले घर आइपुगिसकेँ होइन। अनि एकदमै राति परिसकेको छ क्या, अँध्यारोहरू कालो न कालो भइसकेको छ। सो अनि आजको भ्लग चाहिँ यति नै होइन। अब के भयो भने अँध्यारो भएर भ्लग बनाउनु पाइनँ। आजको भ्लग चाहिँ यति नै। अब मलाई ल्याउनु सामान ल्याउनु चाहिँ बुवा र भतिजाको छ अरे होइन। सो अनि उनीहरूसँग अब सामान लगेर जान्छु। सो माइन्ड नगर्नु होला, आजको भ्लग चाहिँ यति नै बनाउनु चाहेँ। आगामी दिनमा तपाईँहरूमा अलिक राम्रो भ्लग बनाएर लिएर आउनेछु। सो आजको लागि यति भन्दै यो भिडियो यति भन्दै म केही बोलिनँ, बाई। ओके गाइज, म चाहिँ फाइनली घर आइपुगिसकेको छु होइन। अहिले चाहिँ रात परेको छ, एकदम अँधेरो अँधेरो चारैतिर होइन, भूत जस्तो अँधेरो न अँधेरो भएको छ। अनि आज चाहिँ गाडीमा त्यो ढिलो गरेर रात पऱ्यो होइन। अब त्यो दाइ, त्यो अङ्कल चाहिँ मेरो आफ्नै गाउँको अङ्कल होइन। अनि उहाँको चाहिँ पहिले भर्खर भर्खर स्टार्ट गरेको हो क्या, गाडीको जर्नी चाहिँ भर्खर स्टार्ट गरेको हो। त्यही भएर चाहिँ अब कस्टमर पाउन अलि टाइम लाग्यो क्या। अनि कस्टमर खोज्दा खोज्दा लगभग 1-2 घन्टा लाग्यो। अनि 2 बजी मात्रै बिर्तामोड झापादेखि हिँड्दाखेरि अनि अहिले चाहिँ 6 बजी र 6 बजी होइन 7 बजी मात्रै आइपुगेको छु होइन घर चाहिँ। अनि एकदम रात परिसकेको छ। सो गाइज, आजको भ्लग पनि यति नै भन्न चाहन्छु होइन। अब गाडीले अलिक टाउको पनि दुखिरहेको छ होइन। सो रात पनि पऱ्यो, अब राति के बनाउनु होइन। सो अनि आजको भ्लग यति नै भन्न चाहन्छु। अनि तपाईँहरूलाई अब मेरो गाउँ चाहिँ भोलिको भ्लगमा देखाउँछु होइन। भोलिको भ्लग हेर्न नभुल्नु होला होइन। सो भोलिको भ्लगमा तपाईँहरूलाई मेरो गाउँ देखाउँछु भन्दै आजको भ्लग चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु होइन। सो भिडियोलाई अहिलेसम्म हेरेर लाइक गर्नुभएको छैन भने एक लाइक र तपाईँको कमेन्ट पनि गर्न नभुल्नु होला र यो साथसाथै यो च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नु होला भन्दै तपाईँहरूमा भोलिको भ्लग लिएर आउँदासम्मको लागि बिदा हुन्छु। बाई।